त्यसो गरेको छ। गमला र फलैचाको जुन खर्चले हामी गमला नि धरानमा बुढाबुढीलाई पनि एउटा आएर बेलुकासम्म बस्नको लागि होस् भनेर त्यो खालको गरेको छु।
टाइम पास भयो होइन।
यताको साधन पनि गर्न पाएन क्या, त्यो गऱ्यौँ। र विशेष धन्यवाद दिनुपर्छ, यस्तो राम्रो ठाउँ भयो अहिले। हेर्नु यसो सफा गरेर पनि त राम्रो हुन्छ।
यति राम्रो बनेको छ है दाइ।
अनि गेटको सोतैले पो दिएर न त गेटको त के अर्थ हुन्छ है, कहाँ खोलामा कहाँ बगरमा जस्तो।
अब
बगरमा
गेट र टिकट घर चाहिँ यस्तो राम्रो बनाउनु भएको थियो होइन, अगाडि चाहिँ जिङ्ग्रिङ्गै थियो,
अन्त थियो, अब यस्तो राम्रो हो।
अहिले यति राम्रो।
एउटा कमिटी बनाउनुहुन्छ हजुरहरूले। हो।
त्यस्तै हो, त्यस्तो छ यहाँको कन्सेप्ट चाहिँ। अब यो चाहिँ उहाँहरूको चौतारा एक्लैले बनाउँदाखेरि खर्च धेरै लाग्ने, अब त्यो सम्मान अनि फेरि बगरै नि देखाउने, अनि फेरि टङ्की गर्दै यस्तै यस्तै गर्नुपर्छ कि भन्दैछु कि अब सधैँभरि गाडी हिँडिराख्दैन।
हजुर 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 हजुर। औ यतिखेर चाहिँ हाम्रो रोजन दाई श्रम चौतारीको उहाँ हुनुहुन्छ र यहाँ आइसक्नु भएको छ। दाई नमस्कार। नमस्कार दाई, आज धेरै समय पछाडि हजुरसँग भेट भयो होइन?
नमस्ते। मैले पनि त सुनसरी अनलाइनलाई निकै दिनपछि भेटेँ।
प्राय हजुर हजुर हजुर। र हामी चाहिँ बिहान बिहान प्राय आइरहेको हुन्छौँ, हजुर चाहिँ प्राय देख्दैनौँ नि त, त्यही भेट्दैनौँ, त्यही भेट हुँदैन।
म चाहिँ अनि बिहान चाहिँ आइन्छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू बिहान आउँदैन होइन, हाम्रो चाहिँ बिहान आएर काम अडाउने गर्ने के गर्ने हुन्छ नि, कोही बेला दुईचोटि समेत आइन्छ, कति ओहोर दोहोर हुन्छ नि बिहान त।
ओहो हजुर ओहो।
अनि बेलुका एकचोटि हो यसो,
ए बिहान र बेलुका प्राय आउनुहुन्छ।
बिहान बेलुका त आउनै पर्छ, त्यस्तो छ।
ओहो। र अहिले यो श्रम चौतारी बन्दैछ होइन, सुरुदेखि तपाईँले हेर्दै अगुवाई गर्दै आउनु भएको छ, यो कहिलेसम्म सकिन्छ अब?
अब यो दसैँ कहिले छ यसपालि त्यो त हेरेको छैन कि, तर दसैँ र तिहारको बिचमा चाहिँ भनौँ दसैँ तिहार अगाडि चाहिँ गर्नु पाएदेखि अब संसारभरि छरिरहेको नेपालीहरू आउनुहुन्छ नि त्यो बेला, उहाँहरूको लागि चाहिँ आनन्द एउटा एपिसोड बनिसकोस् भनेर लागि परेको हो खास चाहिँ अहिले।
हजुर हजुर हजुर। दसैँ तिहारलाई फोकस गरेर। ओहो
किनकि त्यो बेला आउँदाखेरि चाहिँ यसपालि धरान आउने धरानेवासीहरूले हाम्रो ठाउँ नयाँ बनेछ, विदेशकै जस्तो थोरै सानो भए पनि भन्ने एउटा फिल गराउनु छ, त्यसरी काम भइरहेको छ।
हजुर हजुर हजुर। काम भइरहेछ। र यो अगाडिको त अस्ति नै भएको त्यो गमलाहरू होइन, अहिले गमलाहरूको प्राइसहरू चाहिँ कति छ?
गमला लगभग हामीलाई पुग्दै पनि होला कि 6-7वटा मात्रै छ बाँकी।
हजुर
गमलाको प्राइस 35,000 हो अहिले चाहिँ, त्यो गरेको छ।
35,000।
अनि यो चौताराहरूको चाहिँ खै अमृत अलिकति म डिटेल्स हाम्रो सुनसरी बहिनीले अलिकति दिनु पऱ्यो।
हजुर
अनि जस्तो चौतारा गमला, यो गोलो गोलो भएको चाहिँ गमला हो, यहाँदेखि सिधै ल्यायो।
हजुर
अनि यो अलिक ठुलो चारपाटे भएको चाहिँ फलैचार हो।
हजुर
अनि यो फलैचाहरू चाहिँ हामीले के गरेको छ भने तल्लो लेभलमा अलिक थोरै पैसा परेको छ।
हजुर हजुर
जति हामीले यो काम गर्दा यहाँ तलको जगहरू फाउन्डेसन जति धेरै खर्च हुँदै आयो, त्यो खर्च चाहिँ हामीले फेरि यो चौतारामा चाहिँ उ गरेको छौँ, बढाउँदै लगेको छ।
हजुर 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 हजुर
अनि माथिको अलिक माथि माथिसम्म जाँदै गर्दाखेरि चौताराको पनि प्राइस बढेको छ।
हजुर।
अनि त्यसले सम्पूर्ण कुरा मेन्टेन त्यस्तो गरेको छौँ।
हो भनेपछि यो स्टेप वाइज छ होइन? ओहो।
अनि लगभग पहिलादेखिको नै नामहरू मैले टिपिरहेको थिएँ, उहाँहरूको नामहरूले अहिले लगभग निकै उयो भइसकेको छ। अब केही हामीसँग 10-15वटा बाँकी छ चौताराहरू माथिल्लो लाइनमा छ।
चौतारा। हजुर हजुर।
अनि फुलहरू त्यही 5-6वटा छ, त्यति छ। अरू त लगभग अब पुग्दै आइसकेको छ यहाँको लागि, त्यति नै। अब त्यही अनुसार काम गरिरहेको छौँ। कतिजनाको मैले त्यो डिटेल्सहरू चाहिँ हराएको पनि छु। अब तपाईँको सुनसरी अनलाइनबाट सुन्नु खबर पाउनुभयो भने मैले यदि नाम टिपेको थिएँ भने तपाईँहरूले भन्नुभएको थियो भने सम्झिदिनु होला। मेरो अब रोजन मुर्तिकार नेपालीमा छ, त्यहाँ चाहिँ मेसेज गरिदिनु भयो भने म खोज्छु तपाईँहरू, किनकि मेरो फोन हराएर चाहिँ त्यहाँ नोटबुकमा म टिप्ने गर्थेँ कि है, कपीमा भन्दा नि कति चाहिँ नोटबुक हराएपछि त फोन हराएको नोटबुक हराउँदो रहेछ, एकदमै धराप रहेछ।
हो फोन हराएपछि त हजुर हजुर हजुर
त्यहाँ पनि केही दाँतहरू छुट्नु भएको छ कि जस्तो लागेको छ, यदि त्यो हो भने सम्झिदिनु होला।
हजुर
हामीसँग फलैचा चाहिँ 1,40,000को माथिल्लो ग्राउन्डमा परेको छ।
हजुर।
छाजन हुन्छ, एउटा बस्ने टेबल पनि हुन्छ, अनि 3जना अट्ने 3 सिटै हुन्छ, त्यो छ। अनि यता चाहिँ यो लाइनमा 1,05,000को यो 2, 3, 4वटा, अनि यहाँदेखि 85,000, त्यसो गर्दै गर्दै गरेको छ लगभग, तर भरिसकेको छ।
ए यो हजुर।
यो चाहिँ 60,000को, यो चाहिँ छाजन हुँदैन, त्यो तरिकाले गरेको छ।
ओहो 60,000। ओहो हजुर।
अब यो यो जुन के अरे चौताराको खर्चले बचाएर यो सबै कुरा बनाउनु छ कि यहाँ, त्यसले गर्दा त्यसरी काम भइरहेको छ अहिले।
भनेपछि दाइ यो एकजना व्यक्तिले चाहिँ एउटा यो छ नि के अरे चौतारी बनाइदिनु भएको हो कि कसो दाइ?
अब यो जस्तो यो चौतारा यहाँ एउटा मात्रै छ नि, यो एपिसोडको खर्चहरू उहाँहरू सबैले उहाँहरूलाई नै पऱ्यो कि।
हजुर।
अब यहाँनिर हामी के के गर्छौँ, यहाँनिर तलदेखि जग खनेकोदेखि लिएर चौतारा बनाएको सबै कुराहरू त्यस्तो भयो।
ए हजुर हजुर, ओहो। के अरे यो फलैचा गमला सहित।
यो गमला चाहिँ अर्कैजनाको दाताको हुन्छ, उहाँको पनि पैसा योमा जोडिएको छ।
ए हजुर हजुर, ओहो।
फेरि यो त राख्ने ठाउँ त बनाउनु पर्यो, त्यसो गरेको छ।
हजुर हजुर हजुर। ओहो।
गमला र फलैचाको जुन खर्चले हामी गमला नि बनायौँ, चौतारा नि बनायौँ, अनि यो ठाउँ पनि बनायौँ, त्यसरी गरेको छ।
हजुर हजुर,
अन्य सहयोग लिएको छैन अहिले, यहाँ नलिने पनि अन्य सहयोग, किनकि अब गाजाङ गुजुङ हुन्छ। यो चाहिँ शुद्ध यो फलैचा दाताहरूको युनिटी हो कि, उहाँहरूकै कम्युनिटी हो जस्तो हो यो चाहिँ, उहाँले नै बनाएको।
हजुर हजुर
जो जो सदस्यहरू उहाँ नै हो। भोलि पछि गएर म अन्तिममा उहाँलाई सबैले जोडाइदिन्छु।
हजुर।
उहाँहरूको एउटा यो समिति जस्तै बन्छ, उहाँहरूले बेला बेला उहाँहरू पालो पालो गराएर हेर्नु सक्नुहुन्छ होइन।
बन्छ हो। यसको
वर्ष वर्षमा रेनोभेसन केही गर्ने कुराहरू उहाँहरूकै जिम्मामा हुन्छ, त्यसरी काम गर्दैछौँ।
भनेपछि फलैचा र गमला जुन जुन दाता दिनुहुन्छ उहाँहरूको चाहिँ एउटा कमिटी बनाउनुहुन्छ हजुरहरूले। हो।
त्यस्तै हो, त्यस्तो छ यहाँको कन्सेप्ट चाहिँ। अब यो चाहिँ उहाँहरूको चौतारा एक्लैले बनाउँदाखेरि खर्च धेरै लाग्ने, अब त्यो सम्भार पनि हुँदैन, कसैले हेर्दैन पनि, त्यो असुरक्षित पनि हुन्छ नि त।
हजुर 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 हजुर।
यहाँ चाहिँ ग्रुपमा चाहिँ के भयो भने यो ठाउँ पनि राम्रो भयो, कलात्मक हुन्छ। हामी बिचबिचमा चाहिँ एउटा कलात्मक केही राख्छौँ, स्ट्याचुहरू हुन्छ त्यो खालको, यहाँको कथा मिल्ने, पुरानो कथा मिल्ने त्यसरी राखेको होइन्छ।
हजुर हजुर। ओहो।
अनि कलात्मक पनि भयो, पर्यटकहरूको लागि पनि एकदम आकर्षकको केन्द्र हुन्छ।
हजुर।
अनि बस्न ओर्नको लागि पनि यो समदान चौतारा चाहिँ स्पेसल बस्नकै लागि हो कि, चौतारै हो, सबैलाई आराम गर्ने।
चौतारा हो हो
यहाँ 500 जना आउँदा मजाले बस्न सक्छ, बुट्टु टुट्टु हिँडिराख्नु भएको छ उहाँहरू, एकचोटि आएर बस्ने हो, आराम गर्ने।
हो हजुर हो। थकाइ मार्ने आराम गर्ने होइन। हो।
अनि बिहान बेलुका धरानमा अब गर्मी हुन्छ, बिहानै पनि आउने बेलुका पनि आउने, आनन्द बस्ने, बुढाबुढीहरूको लागि झनै राम्रो, त्यो हिसाबले काम भइरहेको छ।
हजुर, मर्निङ वक आउने। हजुर हजुर। र अहिले चाहिँ दाइ यो यहाँसम्म मात्रै गमला राख्नु भएको छ, त्यो माथिल्लो चौतारामा चाहिँ के बस्छ दाइ?
त्यो त्यस्तै यही डिजाइन हुन्छ। अब अर्को डिजाइन अलिकति गर्ने हो कि भनेको, तर अब यो नै सबैले रुचायो।
हजुर।
अनि एकै खालको यो ढुङ्गै ढुङ्गाको चौताराहरू पनि, ढुङ्गै के अरे स्टोनै स्टोनको गमला पनि, अनि एक खालको छुट्टै राम्रो देखिन्छ। अनि फुल पनि यो सबै के अरे बेगन मलीहरू रोपेको छौँ, कलर कलर टाइपको।
बेगन बलि हो हजुर। हो हो, कस्तो राम्रो है।
त्यो फुलेको एकचोटि यो हुँदाखेरि यसको छुट्टै आनन्द हुन्छ, पछि झ्याम्म हुन्छ।
हो, भनेपछि कुन कुन कलरको ल्याउनु भएको छ बेगन बलि चाहिँ?
प्रायः चाहिँ सबै कलर लाउँदैछौँ।
हजुर।
अब कोही कोही एक्स्ट्रा कलरहरू कोहीसँग छ भनेदेखि ल्याइदिए पनि हुन्छ। कसै कसैले लिएर उहाँहरू फुल जसले गमला दिनुभएको छ उहाँहरू कतिले आफैले रोप्दै पनि हुनुहुन्छ, आफै लिएर यहाँ माथि आज रोपिदिनु भएको छ एकजना आन्टीहरूले।
आफै लिएर। हजुर। ओहो।
यहाँको उहाँको यो लाइन धेरैवटा उहाँले लिनुभएको छ आफ्नो आफ्नो छोरा छोरीहरूको लागि हुने, त्यसरी उहाँले आफै रोप्नुभयो।
हजुर
महँगो महँगो फुल छ उहाँको त, मैले अस्ति घरमै गएर हेरेको, त्यो बजारमा किन 10,000 रुपियाँ दिँदैन थियो कि, त्यस्तो बिरुवाहरू छ दुईवटा रोप्नु भइसकेको छ।
हजुर हजुर। ओहो। हजुर। ओहो। बेगन बलि नै। ओहो। र यो हजुर बिरुवाहरू चाहिँ धरानकैबाट धरानबाटै कि खरिद गर्नुहुन्छ कि धरान बाहिरबाट ल्याउनुहुन्छ बेगन बलि?
त्यस्तो छ। धरानकै हो, प्रायः यहीँकै छ, कोही कोही दाताहरूले चाहिँ बाहिरबाट समेत लिएको छ, उहाँहरूले आफै पनि रोपिदिँदाखेरि ल्याउनु भएको छ।
धरानकै हो। हजुर हजुर। ओहो।
नत्र धरानकै नर्सरीहरू छ नि, धरानकै किन्नुपर्छ।
र दाइ होइन निकै रूपहरू पनि फेरिँदैछ हाम्रो सरस्वती पार्कको, र अगाडिपट्टि ब्लक टाली पनि लाउनु भएछ।
त्यो चाहिँ अब विशेष गरी धन्यवाद दिनुपर्ने त्यहीँ गएर मैले पाएकै छैन हाम्रो बसल खत्रीज्यूलाई, जापानमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला सायद, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। ओहो। हजुर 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 हजुर।
अनि एकजना अङ्कल हुनुहुन्छ, उहाँले पनि त्यो बसल खत्रीको खर्चले मात्रै पुगेन, किनकि हामीले वालहरू पनि परसम्म लाउनु पऱ्यो, निकै खर्च आउँदो रहेछ।
हजुर।
हामीले एकजना अङ्कलको पनि प्लस गरेको छौँ, त्यसले गर्दाखेरि उहाँलाई विशेष विशेष धन्यवाद दिनुपर्ने छ। कस्तो राम्रो बनाइदियो है, त्यो नभए कति पिरो हुन्छ।
कस्तो राम्रो है आज कस्तो हेरेको होइन अन्त नि।
अब भित्रपट्टि पनि लाउँछौँ हामी कि यो गमला गाउँसम्म त्यहाँ पनि त्यो खर्च त अब हुँदैन, हामी अर्कै खर्च गरेर अब लाउने सोच छ, के गर्ने अब हो, केही उपाय हुन्छ होला लाउँ भनेर भन्दैछु त्यो तरिकाले।
हजुर, भित्रपट्टि पनि। हजुर हो। त्यही खर्चले कि के उहाँहरूले नै हो कि अरू दाता? हजुर हजुर हजुर।
अब यता नि पछि त अब हामी कुनै ठाउँ गिटी, कुनै ठाउँ ग्रिन दुबो, अनि कुनै ठाउँ चाहिँ अब साइडहरूमा हिँड्ने हिँड्नेमा चाहिँ ब्लक हुन्छ यहाँ।
ओहो। ब्लक टाली। ओहो। हजुर। ए हिँड्ने हिँड्नेमा चाहिँ ब्लक हुन्छ, अरूमा बिच बिचमा चाहिँ दुबो।
त्यसरी अरू चाहिँ यही गिटीहरू पनि राख्नुपर्ने छ, दुबो रोप्दैन यही गिटीले।
हो हजुर। ए गिटी हो।
यो बगर हो कि बगरको सम्झना देखाउनु छ नि त, सबै आरसिसी नगर्नु, गर्नु हुँदैन, त्यस्तो छ यहाँनिर।
हजुर हजुर। ओहो ओहो। र हजुर जम्मा जम्मी यो श्रम चौतारीमा चाहिँ कति जति खर्च बजेट भयो त दाइ?
बजेट चाहिँ अनुमानित 50-60 लाख हुन्छ होला टोटल यसको कम्प्लिट गर्दाखेरि।
ओहो, कम्प्लिट गर्दाखेरि।
त्यति 50-60 लाख खर्च हुन्छ होला। अब यहाँनिर धेरै छ कामहरू गर्नु, अब यो यति मात्रै न लाइटहरू पनि राख्नु छ, अब यहाँनिर को लागि अब यो के अरे कम्प्लिट गर्नु छ। यहाँ उब्रियो भनेदेखि पैसा केही भयो भने त्यो बाटो नि बनाउनु पर्ने छ उतापट्टि धेरै छ। अब यो माथि पुरै 4 फुटको एरिया चाहिँ पुरै आरसिसी गर्नुपर्ने थियो, ढलान जाली ओछाएर माथिल्लो स्टेप चाहिँ त्यो चाहिँ अलिकति धेरै हाइट छ, 12 फुट हाइटको छ कि, त्यो चाहिँ पुरै कम्प्याक्ट गर्नुपर्ने छ।
हजुर हजुर, मासु माथि स्टेप। ओहो हजुर।
यो सबै खर्च गर्दा त्यति आउँछ होला। त्यो खर्च यही दाता जो चौतारा र गमलाको दाताहरूले दियो भने हो सबै उहाँहरूले बनाउने, उहाँहरूको ठाउँ राम्रो बनाइदिने, म त बनाउने हो उहाँहरूको पछि हो, म नि पर्यटक भएर आउने पछि त त्यस्तो छ।
हो हजुर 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 ओहो हजुर
हाम्रो मामा म्यानेजर मामा
जम्मा जम्मी हजुर म्यानेजर हुनुहुन्छ र मामाले पनि तपाईँको खुब चर्चा गर्नुहुन्छ है नभए गर्दाखेरि।
बिचरा यो मामा एकदमै मामालाई चाहिँ इच्छा भने कसैले चाहिँ यसो माया गर्दा पनि हुन्छ है।
हजुर। ओहो, माया गर्दा नि सहयोग।
मैले उहाँलाई पनि रोजगारी होस् भनेरै मैले यसरी उहाँलाई काम दिइरहेको, उहाँलाई आउन जान तलबाट भोटे
हो हजुर। ओहो।
आउनु जान दिएको छ, साइकल बन्द गरेको छ अहिले।
पुल
ए हजुर।
अनि बरु 200 रुपियाँ आउने जाने तपाईँ टेम्पो चढ्नुहोस् भनेर प्लस पनि गरिदिएको छु।
ओहो ओहो
यो दाता, यो फलैचा दाता, फुल दाताहरूकै पैसा उहाँले पाउनु भएको छ, सबैलाई धन्यवाद।
ओहो, धन्यवाद।
किनकि उहाँको धेरै तलबाट हेर्नु न बुढेसकालमा यत्रो माथि आएर काम गर्नुभएको छ, अनि उहाँलाई चाहिँ नछोड्नु
ओहो हजुर। यो उमेरमा पनि होइन? ओहो हजुर।
त्यस्तो छ मामाको।
अनि अस्ति लड्दा पनि त मान्छेलाई सबै त ऊ पनि रहन्छ, के अरे प्रेस, के प्रेसर हुँदा त हात खुट्टा भङ्गो हुन्छ, बोली हराउँछ, केही भएन रहेछ।
ओहो ओहो
काम गर्ने मान्छेहरू यस्तो भइन्छ र प्रेसर पनि हुँदैन, सुगर पनि हुँदैन कि।
ए हजुर, हो हो
अस्ति चेक
अरू
हो नि।
गरेको त्यही भएर
मान्छे भएदेखि मामाकोमा अब ढलेपछि ढलेको ढले त्यो उठ्ने चान्स हुँदैन, त्यस्तो
ओहो।
हामी थुप्रैजना त्यस्तो ढलेको छ नि भोटो।
कामले त्यस्तो गर्छ, त्यस्तो छ। अनि के भन्दै थियो भन्नु ल।
हजुर। र दाइ होइन, अब हामी यो अगाडिपट्टि चाहिँ के गर्छौँ? ब्लक टाली लाउँछौँ कि के गर्छौँ
त्यहाँनिर चाहिँ मलाई चाहिँ के लाग्दैछ भने थोरै थोरै स्टेप गरेर ब्लक त्यो कङ्क्रिट गरिदिने, अनि फेरि बगरै नि देखाउने, अनि फेरि कङ्क्रिट गर्दै स्टेप चाहिँ गर्नुपर्छ कि भन्दैछु कि।
बाटोमा? हजुर। औ
अब सधैँभरि गाडी हिँडिराख्दैन, सधैँभरि भल आउँदैन, यहाँनिर हामी माथि रोकिहाल्छौँ।
हजुर।
भल त यसपालि यत्रो भल आयो, यहाँ ठुलो यो मान्छे भल आउँछ भन्दा आउँदै आएन, मैले भलै देखिनँ पनि, पानी त्यस्तो पर्याप्त यहाँ आएन पनि, त्यसले गर्दा
किन पहिला आउँथ्यो भनेर पनि सुनिन्थ्यो, आएको पनि जस्तो लाग्थ्यो, किन यसपालि चाहिँ आएन दाइ? म पनि छक्क परेँ।
अलिकति आयो त्यहाँ, अलिकति त्यहाँ आएर
ओहो हो
त्यहाँ त्यो त आइहाल्छ बाटोमा यताउता फल्साएको त्यस्तो हो।
किनभने आयो अलिअलि आयो, त्यहाँदेखि कोही आएकै छैन त्यहाँदेखि।
ओहो
यो ठाउँ चाहिँ अब मान्छेले के अलिकति डर मानेको थियो नि त पहिला, तर मैले चाहिँ यो धेरै अध्ययन गरेर यहाँनिर काम गर्नुहुन्छ हुँदैन भनेर स्थानीयहरूलाई पुरानो पुरानोलाई सोधेरै गरेँ कि, नत्र यो संरचना बनाउने थिएन।
हजुर हजुर।
सेफ्टी पनि चाहिन्छ नि, लाखौँ करोडौँ खर्च गरेर भोलि बगाइदियो भने त्यस्तो छ।
हो नि, खर्च गरेर अनि भोलि बगाइदियो भने त होइन तपाईँले पनि।
अनि खोला पनि निकै तल छ, त्यसले गर्दा त्यो पनि हेरेर यसलाई चाहिँ सेफ्टीको हिसाबले काम गरेको हो।
हजुर। ओहो
यहाँनिर यो डरै हुन्छ गोर्खा चौतारा परतिर भन्दाखेरि।
निकै तल
अब यो चाहिँ एउटा धरानमा बुढाबुढीलाई पनि एउटा आएर बेलुकासम्म बस्नको लागि होस् भनेर त्यो खालको गरेको छु।
टाइम पास भयो होइन? ओहो
यताको छाजन पनि यो पौराणिक र के भन्छ आधुनिक दुइटैलाई मिश्रण गरेर बनाएको छु कि, त्यसको मोडलिङ गर्दैछु आज, त्यही मोडलिङ गरेँ, अहिले भन्दिनँ।
हजुर हजुर। हो हो सरप्राइज।
पछि हेर्दै हेरौँ न। यताको चाहिँ त्यो तल्लो लाइनसम्म चाहिँ त्यो गेटकै डिजाइनमा आउँछ, यहाँको चाहिँ छुट्टै हुन्छ चौतारीको।
हजुर हजुर। ओहो हजुर। ओहो, विशेष रहन्छ श्रम चौतारीको चाहिँ।
अनि यहाँ बस्ने त्यो जुन स्ल्याबहरू छ नि, पुरै त्यो ढलान गरेको छ हामीले, त्यो ब्लक इन्टरलक टाली जस्तै ठुल्ठुलो पिस बनाएर त्यसलाई ढलान गरेर भित्र जाली ठुल्ठुलो रड राखेर कम्प्याक्ट गरेर, अनि त्यो चाहिँ नेचुरल हुन्छ क्या भर्खर, त्यो कलर हुँदैन।
हजुर हजुर हजुर।
हामी के गर्छौँ त्यसलाई चाहिँ रेजिनले चाहिँ कोटेड गर्छौँ कि पुरै रेजिनले पुरै कोटेड गरेपछि त्यो घाम पानीले केही हुँदैन, अनि स्ट्रङ हुन्छ, त्यो ल्याउ पनि आउँदैन।
ओ हजुर।
त्यस्तो हाल्ने पुस्ने बित्तिकै चिल्लो हुन्छ। अनि लास्टमा अन्तिममा गाडीमा हान्ने एकदमै महँगो त्यो ऊ हुन्छ, के अरे हार्नर भन्छ, त्यो 1 लिटर बराबर कति 25,000 कि कति पर्छ, त्यो लास्टमा टच गरिदिने हो भने क्लिक्क केही हुँदैन, ढुक्क भयो भने चाहिँ
ढुक्क भएर भने उहाँहरू दाताहरूले होइन, ओहो चिन्ता लिनु परेन।
त्यो दाताहरू ढुक्क ढुक्क भयो भने चाहिँ त्यो हिसाबले बनाएको छ।
हजुर
अब पछि त्यो प्लास्टर गरेर चौताराहरू बनाएर 1-2 लाख खर्च, 2-3 लाख खर्च भएको हुन्छ।
हजुर
उकिहाल्छ नि,
अब त्यो टिन लाएर टिन खियो आइहाल्छ एक वर्षमा।
हजुर। ओहो त्यसलाई कोही कलरिङ गर्नु पर्यो होइन।
अनि त्यो सिमेन्टहरूले प्लास्टर गरेर बनाएको त्यो फ्यास फ्यास जान्छ त्यो त 2-3 वर्षमै।
ओहो
यहाँको त ढलान गरेको, त्यो तपाईँको ढलान गरेको त बरु फलाम मकिन्छ,
उकिहाल्छ।
हजुर।
त्यो ऊ हुँदैन कि बिग्रिँदैन त्यस्तो।
भनेपछि 100 वर्ष थाम्छ के हो दाइ त्यो?
थाम्छ, 100 वर्ष केही नै हुँदैन, आनन्द बस्ने हो। त्यसले छाजन हुन्छ, छाजन भइसकेपछि अब मैले सकिन्जेल चाहिँ यहाँनिर म धरानमा भइन्जेल चाहिँ मैले पनि रेखदेख गर्छु नि त, गर्छु। दाताहरूले वर्ष वर्षमा अलिअलि मेन्टेन गर्ने खर्च तपाईँहरूले कलर चाहिँ लगाइदिनु भनेर उहाँहरूले अलिअलि पठाइदिनु भयो भने त्यसले उहाँहरूको काम पनि भयो, यहाँको लङ लास्टिङ पनि हुन्छ।
ओहो ओहो।
त्यसरी गर्नुपर्छ।
र दाइ अब यहाँ हाम्रो श्रम चौतारी सहयोगदाताहरू धरानको मात्र हुनुहुन्छ कि कहाँ कहाँको ठाउँको हुनुहुन्छ दाइ?
यो श्रमदान चौतारा बनाउने दाताहरू चाहिँ धरानको मात्रै भन्दा पनि धेरै ठाउँको छ।
हजुर
काठमाडौँ हुनुहुन्छ, कोही कोही पूर्वतिरको छ, कोही प्राय अमेरिका, जापान, अनि युके, हङकङ, साउदी, त्यस्तै धेरैवटा देशहरूमा पुग्नु भएको दाताहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँले दुःख गरेर चाहिँ आफ्नो पितृहरूको लागि चाहिँ यो चौतारा बनाइदिँदै हुनुहुन्छ।
ओहो सम्झनामा होइन।
चौतारा यस्तो शक्तिशाली रहेछ कि म सुन्थेँ पहिला धर्म कर्म गर्ने एउटा गर्नु पर्दाखेरि पार्टी पौवा धाराहरू बनाइदिनु भनेर सुन्थेँ कि मैले, त्यसरी बनाइदिएको हुन्थ्यो गाउँघरमा के त।
हजुर हजुर हजुर।
त्यो त्यसको अर्थ त्यो रहेछ। अनि त्यहाँ चाहिँ पितृहरू खुसी हुन्छन् अरे के, कसैले एकछिन आएर बसिदियो भने, धाराको पानी खाइदियो भने उहाँहरूको आत्माहरूले शान्ति पाउँछ के, त्यस्तो के उहाँहरूले चाहिँ बिसाउने चौतारा। अनि यहाँ तलको त्यो एकजना हाम्रो कमला दिदीको मामा यस्तो सिरियस छ रोजन भाइ, भोलि धेरै भन्नु भोलि पर्सि नै केही हुन्छ होला, मामा त एकदम मामा नै छैन।
हजुर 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 हजुर। ओहो
चौतारा चाहिँ जसरी पनि उहाँको बनाइदिइहालौँ न, त्यो देखाइदिउँ, फोटो मात्रै खिचेर भए पनि लान्छु म हस्पिटलमा भनेको थियो।
ओहो
रातारात बनाइदिएको त्यो तलको त्यो स्ल्याबहरू पनि राम्रो छैन। अनि उहाँ त त्यसपछि लगेर देखाइदिनु भएछ, उहाँ त ठिक हुनुभयो त बिरामी।
हजुर। ओहो बिरामी सन्चो हुनुभयो।
उहाँले आफ्नो श्रीमतीको लागि बनाइदिएको त्यस्तो माया के उहाँ, त्यस्तो शक्ति।
ओहो त्यस्तो शक्ति मायामा त्यस्तो शक्ति हुने रहेछ है दाइ।
त्यसले गर्दा त्यस्तो छ है। अनि चौताराको छुट्टै अर्थ छ।
ओहो हजुर हजुर। ओहो ओहो हजुर।
ल मेरो दाताहरू छ दाजु।
ओहो हाम्रो परेको हुन पर्यटकहरू पनि आउँदै हुनुहुन्छ।
नमस्ते नमस्ते।
ओहो ल छोरी पनि होइन चिटिक्कै परेर ल पाहुनाहरू हुनुहुन्छ क्यारे।
अनि अन्त ए ल खुसी लाग्यो, एकजना बहिनीहरू पनि रहेछ नि तल सबैजना।
ल
ठुलो भयो नि एकछिन मलाई खोज्छ यहाँ। ए खुसी लाग्यो अर्को तपाईँहरू सबैजना घुम्न आउनु भएछ कि।
ल हाम्रो दाइ पनि बिजी बिजी हुनुहुन्छ।
ल
ल
अन्त बनाइरहेको छु। अब त्यतै गएर बुवाबुकको पानी अहिले यो
हाम्रो दाइ पनि बिजी बिजी हुनुभयो र यो श्रम चौतारीको बारेमा जानकारी पनि दिनु भइसकेको छ। र यसै गरेर हाम्रो रोजन दाईको आफन्तहरू हुनुहुन्छ, उहाँहरू भेटघाट गर्दै हुनुहुन्छ र हाम्रो मामा अब घर पनि लाग्नु जानु भइसक्यो। र यसै गरेर श्रम चौतारीको सम्पूर्ण विस्तृत रूपमा जानकारी दिनु भइसकेको छ। र ल
त्यही 1200।
सानो खुसी हुन्छ र दाइ होइन, अहिले हाम्रो धरानको होइन समसामयिक विषय पानीको शुल्क बारेमा पनि थोरै जानकारी दिन्न तपाईँलाई कस्तो लाग्छ?
ठुलो
यो 20 रुपियाँ बढाइरहनु भएको छ होइन, आन्दोलन भइरहेछ धरानमा।
के भन्नुहोस् नानालाई, त्यो विषयमा त कुरा नगरौँ होला, धेरै कुरा भइसक्यो।
हजुर
धेरै कुरै कुरा भएछ भने झन् गन्ध मात्रै हुन्छ कि।
हजुर
अब यो चाहिँ के छ भनेदेखि अब जुन ठाउँमा बस्नु हुनेहरूले आफ्नो आवश्यकता अनुसार निर्णय गरेको हुन्छ होला होइन।
हजुर
त्यो चाहिँ अब मैले टिका टिप्पणी गरिराख्दाखेरि पनि उचित हुँदैन कि, नगरौँ।
हजुर।
पानी चाहिँ आइरहोस्, त्यति हो म चाहिँ, पानी चाहिँ आइरहोस्, पैसा जति पर्छ तिरौँला कि पानी चाहिँ चाहियो, त्यति हो, पानी चाहिँ चाहियो, कुरा त्यति हो।
पानी चाहिँ आइरहोस्। हजुर हजुर। पानी चाहिँ चाहियो होइन दाइ? हजुर हजुर। ओहो। र अब जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त दाइ?
धेरै पछि सुनसरी अनलाइनमा भेट भयो।
अब चौतारा बनाउँदैछौँ, यस्तै छ, के गर्ने है। तपाईँ हामी सबैजना मिलेको छौँ।
हजुर
आज मात्रै अमेरिकाबाट, युकेबाट एकजना आन्टी, के नाम पो भन्नु, उहाँले चाहिँ सम्धान के अरे उसलाई फुललाई पैसा पठाइदिनु भएको छ।
हजुर।
उता अमेरिकाबाट एकजना मोहन कुमारी आन्टी हुनुहुन्छ, उहाँले ल आराधना कहिले गर्नुहुन्छ, ल म केक सहयोग गर्छु भन्नुहुन्छ। अनि अर्को एकजना अङ्कलले उता के अरे अस्ति थुनामा पर्नु हुनेहरूलाई खर्च दिनु छ भन्ने छ।
हजुर। ओहो।
उहाँहरू जस्तो व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर। ओहो ओहो।
कहाँ कहाँ चौतारा मलाई चाहियो भन्नुहुन्छ है, फुल राख्ने चाहियो भन्नुहुन्छ।
ओ हजुर हजुर।
उहाँहरू सबैजनालाई यसरी नै साथ दिनुहोला भन्न चाहन्छु।
ओहो। हजुर। ओहो।
सबैको मन यसरी नै ठुलो बनोस्, जति कमाएर पनि आखिरी लगेर गइँदैन।
हजुर।
बेला बेला त्यही खालको भिडियोहरू आउँछ कि अब 25% पृथ्वी त्यो ऊ हुँदैछ, कुनै के आएर के आउँदैछ, हामी जलेर खत्तम हुन्छौँ मात्रै कल्पना गर्नु। जेको पनि आयु हुन्छ कि, सबै कुराको एउटा सीमा हुन्छ कि, जे पनि कुनै पनि बोट बिरुवा फल्छ, फलेपछि त मर्छ नि त।
हजुर।
त्यस्तै हो, हामी पनि मानिसहरू फलिसक्यो, संसारमा विकास हुने भइसक्यो। कतिवटा देशहरू त्यस्तो छ कि त्यो खाली सहरै खाली भएर छोडेर गएको हामी भिडियोहरू हेर्छौँ क्या, थोरै मान्छे हुँदैन। त्यस्तै के त्यो सम्पत्तिहरू, विलासिताको सम्पत्तिहरू मात्रै जमाएर के गर्ने? त्यसरी देश विकास निर्माणमा हरेक दुखी गरिबहरूलाई चाहिँ सहयोग गरेर बाँचौँ बसौँ, सबैभन्दा ठुलो पुण्य त्यही नै लाग्छ। म पनि त्यसरी नै काम गरिरहेको छु, यहाँको लागि केही होस् भनेर। सबैजनालाई धन्यवाद।
हुन्छ, हस्, thank you. ल, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै भिडियोहरू पुनः लिएर आउनेछु। हस्, नमस्कार।
पछि छेक्ने पनि एउटा तरिका हुन्छ नि त होइन?
ए
शान्तिपूर्ण।
ओहो, के हो यस्तो?
आज निकै दिनपछि भेट भयो।
कति केजी रहेछ?
के हो यो दाइ?
5 केजी जस्तो हुन्छ।
यहाँ के आयो?
तपाईँको गेट चाहिँ हेर्दैछौँ हामी, त्यहाँ लेखेकै हुन्छ सबैको रिपोर्टिङहरू राम्रो छ,
ल, गिफ्ट आयो जस्तो छ।
1000 पिस हुँदछ होइन?
एकदमै त्यो रिपोर्टिङ त्यो कसरी हुन्छ, अब कताबाट हुन्छ म्यानेज गर्नु छ, अब कोही दाता आएन भने झनै राम्रो।
कति हुन्छ अरे? 1000।
भित्रपट्टि बाहिरपट्टि चाहिँ अब हाम्रो बसल खत्री भाइले लगाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने, उहाँको नाम राखेर अनि मात्रै एउटा कार्यक्रम गर्नुपर्छ होला।
हजुर हजुर, अब हाम्रो
अहिले बिचमा यो हाम्रो जिगज्याग भइदियो कि न चाहिँ यसरी काम गऱ्यौँ है भनेर सुरु गऱ्यौँ भनेर एउटा फर्मल काम गर्नुपर्ने थियो, त्यो पनि गर्न पाएन क्या, त्यो गऱ्यौँ। र विशेष धन्यवाद दिनुपर्छ, यस्तो राम्रो ठाउँ भयो अहिले हेर्दै यो सफा गरेर पनि त राम्रो हुन्छ।
यति राम्रो बनेको छ है दाइ।
अनि गेटको सो त यसले पो दियो न त गेटको त के अर्थ हुन्छ है, कहाँ खोलामा कहाँ बगरमा
अब बगरमा गेट र टिकट घर चाहिँ यस्तो राम्रो बनाउनु भएको थियो होइन, अगाडि चाहिँ जिङ्ग्रिङ्गै थियो,
अन्त थियो, अब यस्तो राम्रो हो।
अहिले यति राम्रो बनाउनु भएको छ है।
यहाँ राम रात दिन खटिरहेको छ। ल म राम सरलाई तपाईँको जिम्मा भनेर मैले चाहिँ यो गर्दैछु, म भित्र खर्छु, उहाँ अलिक यताउता भ्याउनुहुन्छ र अनि कम्प्लिट भयो। अब यो के अरे फलैचाहरू पनि चट्ट कलर गरिसकेपछि अरू पनि हाम्रो गमलाहरूको पनि माथि कलरहरू गर्नु छ, फिनिसिङ हुँदा त दामी हुन्छ। अब यो दसैँ तिहार यसपालिको दामी हुन्छ, यहाँ सबै टिका लाउनु यहीँ आउनुपर्छ।
दसैँ तिहार अगाडि सक्ने भन्ने कुरा छ नि दाइ हो।
दक्षिणा रोजन सरले दिनुहुन्छ अरे, सबलाई टिका लाउने निमन्त्रणा छ
त्यसै गर्नु होला, दसैँ तिहारमा चाहिँ दक्षिणा लिएर आउनु होला, टिका लगाइदिँदै पैसा लिनु उल्टै टिकामा लगाइदिँदै।
रोजन दाइ, दसैँ तिहार अगाडि हाम्रो यो श्रमदान चौतारा पनि जोडौँ होइन, के छ दाइ सक्ने भन्ने कुरा सुनेको?
त्यस्तो छ। अहिले चाहिँ अब के छ भने त्यो फलैचा दाताहरू पहिल्यैदेखि नै उहाँहरू जोडिनु भएको थियो, अनि उहाँहरूको नाम लिस्टहरू मैले सबै तयार गरेको थिएँ, अनि काम कन्टिन्यू भइरहेछ। उहाँहरूको नामहरू मैले प्रोटेक्ट गरिसकेँ। अनि केही टाढो टाढो हुनुहुने दाताहरूले चाहिँ अब ब्याङ्किङबाट चाहिँ के अरे त्यहाँ लाग्ने खर्चहरू पठाइदिनु भएको छ। र मैले 2-4 क्याटेगोरीमा चाहिँ त्यसको टाई सिट बनाएको छु कि त्यो अनुसार काम भइरहेछ। अमृता नानी, अनि त्यो तरिकाले काम भइरहेछ।
छोडिदिनु न,
उहाँहरूले चाहिँ त्यही अनुसार स्वेच्छा उहाँहरूलाई त्यो एउटा छान्ने अप्सन पनि राखिदिएको छु कि अब छान्न उहाँहरूलाई जस्तो कसैको पैसा कम हुन्छ नि त, हाम्रो 40,000देखि 1,40,000सम्मको छ कि है, त्यो गरेँ, तर उहाँहरू सबैले चाहिँ त्यो लगभग बुक गरिसकेको छ।
छान्न पनि पाइयो।
अब केही केही बाँकी छ, 5-6 वटा होला, प्रायः सबै भइसकेको छ, त्यस्तो छ।
र श्रमदान चौतारा सँगै
र कतिजनालाई मैले छुट्याएँ भने उहाँहरूले सम्पर्क पनि गरिदिनु होला, किनकि मेरो फोन हराएर त्यो नोटबुकमा हराएको छ सबैको कति नामहरू जस्तो लागेको छ कि। अनि वाट्सएपमा कुरा गरेको पनि हराउँदो रहेछ, त्यो पनि आउँदैन रहेछ कि। कतिको त्यस्तो भएको छ।
नम्बरहरू चाहिँ
हजुर हो, उहाँ मनुकुमारी चामलिङको पनि डाटा के अरे उहाँको डिटेल्स चाहिँ छैन, उहाँ सम्पर्कमा आइदिनु होला।
गमलामा।
फोन नम्बर पनि मेरोमा छ, त्यस्तो पनि भइरहेछ कि। अनि गमलाको पनि नामहरू त्यसरी पुरै छ, टाइपिङ भइसक्यो लगभग, अब एकैचोटि राख्ने अब चाहिँ।
अब यो दाताहरू सबैले नै होइन आफ्नो कामबारे पनि जानकारी लिनलाई र तपाईँसँग कन्ट्याक्ट त गरिराख्दा भइहाल्छ होइन, काम जिम्मा दिए के भयो?
हजुर झनै राम्रो हुन्छ। अहिले हामी जुन तरिकाले काम गरिरहेछौँ अझै त्यसमा सुधार हुनसक्छ, केही कमी कमजोरी भएको छ भने त्यस्तो हुन्छ नि त। उहाँहरू आइदियो भने झनै राम्रो, टाढा टाढामा हुनेहरू अब पछि कम्प्लिट भइसकेपछि आउँदा पनि भइहाल्छ। अब भिडियो चाहिँ तपाईँको भिडियो, उहाँ बहिनीहरूको भिडियो सबैजनाले हालिदिइरहनु भएको छ, त्यो पनि सहयोग नै छ उहाँहरूलाई। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म पनि हेर्छु,
हो दाइ पनि अब
म दिउँसो आउनु भ्याएको हुँदैन कति, अनि काम के भएछ भनेर पनि तपाईँहरूकै भिडियो हेर्छु कि त्यत्रो सहयोग पुग्छ।
काम कमेन्ट गरिराख्नु भएको हुन्छ र कमेन्ट हेरेर पनि थाहा हुन्छ तपाईँले हेरिराख्नु भएको छ।
त्यस्तो छ।
र यहाँ दैनिकै अब काम गर्दै गरेको बेला त तपाईँ आउन सक्नुहुन्न होइन, धेरै ठाउँ काम हुन्छ, तर यहाँ काम राम्रैसँग चलिरहेको पनि छ र।
हो। होइन।